रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। य श्रुतिस्मृतिसूत्राणां मन्तरजरमसि समत। श्री गुरुचरणकमलेभ्यो नमः। समस्त भक्तवृन्दहरू, श्री मञ्जरीमा हजुरहरूलाई स्वागत छ। हाम्रो आजको प्रसङ्ग हिन्दू धर्म भनेको के हो र हिन्दू धर्मावलम्बीले सामान्य रूपमा पालन गर्न पर्ने नियम के के हुन् र यसका चाहिँ चिनारीहरू के हो, कसरी चाहिँ हामीलाई हिन्दू भनेर भन्ने हो। यद्यपि हाम्रो वैदिक सनातन धर्मावलम्बी हिन्दू हामीहरू हौँ र हिन्दू किन भनिन्छ, हामीलाई कसैले पनि हजुरहरू हिन्दू हुनुहुन्छ, हिन्दू भनेको के हो भने पछि हामीले चाहिँ त्यसको उत्तर दिन नसक्ने अवस्था नआओस्, त्यस कारणले हिन्दूको परिभाषाको रूपमा चाहिँ मैले हजुरहरूलाई सुनाउँदैछु। हिन्दू धर्म सबैभन्दा पहिला हामीले धर्म भनेको धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मा धर्म न हन्तव्यो मानो धर्म हतो वधित, यसरी चाहिँ वर्णन गरिएको छ। हामीले रक्षा गरेका धर्मले हामीलाई रक्षा गर्दछ। हामीले धर्मलाई रक्षा गरेनौँ भने रक्षा नगरिएका धर्मले नै हामीलाई हनन गर्दछ। त्यस कारणले हामीले आफ्नो वैदिक सनातन हिन्दू धर्मलाई रक्षा गर्नुपर्छ। जुन कारणले हामीले छोडेका धर्मले हामीलाई हनन नगरोस्, त्यस कारणले हामीले आफ्नो हिन्दू धर्मको बारेमा सुन्न गइरहेका छौँ। धर्म सबैभन्दा ठुलो, हामी यलोक और परलोक प्राप्तिको लागि धर्मरूपी कवचमा जति ठुलो शक्ति हुन्छ त्यति हामीले अरू कुनै दलबलबाट त्यो शक्ति प्राप्त गर्न सक्दैनौँ। यसमा मैले हजुरलाई दुई तिनवटा दृष्टान्त दिन्छु। हिरण्यकश्यप राजा, उनका कान्छा छोरा प्रहलाद, उनी केवल 5 वर्षका मात्रै छन्। प्रहलादले धर्मको सहारा लिएका छन्, प्रहलादले सर्वस्व त्यागेका छन्, धर्मलाई त्यागेका छैनन्। हिरण्यकश्यपुले सर्वस्वलाई अँगालेको छ, धर्मलाई त्यागेको छ। हिरण्यकश्यपु राजा आज प्रहलाद धार्मिक भएको हुनाले उनलाई देख्न नसकेर प्रहलादलाई मार्न भनेर, समाप्त गर्न भनेर ऊ हिरण्यकश्यपु लाग्यो। देशको राजा लागेपछि देशको सबै शक्ति लाग्यो, सबै प्रजाहरू लागे, सबै शस्त्र अस्त्र यावत साधनहरू लागे, तर हिरण्यकश्यपु समाप्त भयो, प्रहलादजी सुरक्षित हुनुभयो। धर्ममा त्यति ठुलो शक्ति हुँदो रहेछ। हामीले भगवानका भक्तहरूको धेरै प्रवचन कथाहरू हामीले सुन्छौँ, महिमा सुन्दछौँ। हामीले बुझ्न पर्ने के हो भन्दाखेरि धर्ममा त्यति ठुलो शक्ति हुँदो रहेछ। कहाँ 5 वर्षको बालक जसका साथमा कुनै साम दाम दण्डभेद केही पनि छैन, केवल उहाँका साथमा भगवान मात्रै हुनुहुन्छ। हिरण्यकश्यपुका साथमा चाहिँ पुरै देशको शक्ति छ, तर आज हिरण्यकश्यपु समाप्त, प्रहलादजी सुरक्षित। ध्रुवको प्रसङ्ग त्यस्तै छ। अब यता सीता एउटी अबला सीता आमा हुनुहुन्छ। सीता आमालाई उता रावणले अपहरण गरेर लङ्कामा लान्छ, अशोक वाटिकामा राख्दछ। पुरै दसैँ दिशा राक्षसनीहरू राखेर सीतालाई साम दाम दण्डभेदद्वारा आफ्नी पत्नी बनाउनको लागि उसले हर प्रयास गर्दछ, भर्सना आदि दिन्छ। आज सीता सुरक्षित रहनुहुन्छ। रावण जो ब्रह्मा शिव सबै देवी देवतालाई पनि वशमा पारेको थियो। सूर्यलाई रावणले आज्ञा दे उदय हुने, आज्ञा नदे उदय हुन नपाउने, सबै पितृ सबैलाई आफ्ना वशमा पारेको थियो। तैपनि रावणको सबै राक्षस कुल समाप्त भयो, सीता सुरक्षित हुनुभयो। 5 पाण्डवहरूको हेर्नु, 5 पाण्डव धर्मको पक्षमा छ। सीताले धर्म नत्यागेको हुनाले सीतालाई धर्मले रक्षा गर्यो। धर्म एव हतुवन्ति धर्मो रक्षति रक्षित, आफूले धर्मलाई रक्षा गरियो भने, धर्म छोडिएन भने त्यो धर्मले हामीलाई आपत्ति परेका बेलामा रक्षा गर्दछ। पाँच पाण्डव मात्रै छन्। पाँच पाण्डवका साथमा धर्म छ। पाँच पाण्डवले धर्म त्यागेका छैनन्, छोडेका छैनन्। उता कौरवहरू 100 भाइहरू छन्, तर उनीहरूले धर्म त्यागेका छन्। शासन, देशको शासन आफ्ना हातमा छ, सर्वस्व छ तापनि कौरवहरूको नाम निशाना समाप्त हुन्छ। पाँच पाण्डवहरू सुरक्षित रहन्छ। त्यस कारणले हामी हरेक विपत्तिबाट सुरक्षित हुनको लागि पहिला नम्बर हामीले आफ्नो वैदिक सनातन हिन्दू धर्मलाई त्याग्न हुँदैन। यदि धर्मलाई त्यागियो भने धर्मले हामीलाई त्याग्दछ। धर्मले त्याग्दा बित्तिकै हामीलाई कुनै उपचार, कुनै डाक्टरले रक्षा गर्न सक्दैनन्, कुनै मन्त्रतन्त्रले रक्षा गर्न सक्दैन, कुनै साधनहरूले हामीलाई रक्षा गर्न सक्दैन। हामी सबैभन्दा असुरक्षित हुन्छौँ भने जुन दिन हामीले आफ्नो धर्मलाई त्याग्दछौँ त्यही दिन नै हामी असुरक्षित हुन्छौँ। त्यस कारणले हाम्रो वैदिक सनातन हिन्दू धर्म यो अत्यन्त महत्त्वपूर्ण छ। शास्त्रमा धर्म भनेर वेदः प्रणीतो धर्म यधर्मस्तद्विपर्यय, धर्म र अधर्मको वर्णन गर्दाखेरि धर्म भनेको के हो भन्दा वेदले प्रतिपादन गरेको धर्म हो। वेदले जे भन्दछ, वेदले भने अनुसारको आचरण गर्नु नै धर्म हो। वेदले यो नगर भनेर जो निषेध गरेको छ त्यो हेर्दाखेरि धर्मको आभास भए पनि त्यो धर्म हुन सक्दैन, त्यो धर्म होइन। त्यस कारणले वैदिक धर्मलाई नै धर्म भनेर बताइएको छ। त्यो हाम्रो हिन्दू भनेर हामीहरूले हिन्दू धर्मावलम्बी हामीहरू हौँ। त्यो हिन्दू भनेको के हो यो बारेमा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। प्रामाण्य बुद्धिर्वेदेषु नियमानाम् अनेकता उपास्यानाम् अनियमो हिन्दू धर्मस्य लक्षणम्। हिन्दू धर्मको लक्षण बताउनुहुन्छ। सबैभन्दा ठुलो प्रमाण वेदलाई जसले मान्नुहुन्छ। हामीले वेदले बताए बाहेक अरू कुनै पनि हामीले शास्त्रलाई प्रमाण मान्दैनौँ। सबैभन्दा सबै शास्त्र मध्येमा चाहिँ सबैभन्दा प्रमाणिक शास्त्र भनेको वेद हो, जसले वेदलाई नै परम उत्कृष्ट प्रमाण मानेर वेदले बताएअनुसारको कर्म गर्नुहुन्छ। हेर्नुहोस्, वेदले बताएअनुसारको हामीले भगवानको उपासना गरेका छौँ, वेदले बताएअनुसारका वैदिक मन्त्रहरू उच्चारण गर्दछौँ, वेदले बताए अनुसार हामीले चाहिँ जन्मबाट लिएर मरण पर्यन्तका सबै कर्म गर्दछौँ। वेदले बताए अनुसार नै हामीले चाहिँ जन्मदा पनि मर्दा पनि पवित्र हुनको लागि पञ्चगव्यहरू ग्रहण गर्दछौँ। वेदले बताएअनुसार नै जन्मदा बित्तिकै नाल छेदन गर्नु भनेको हुनाले हामीले जन्मदा बित्तिकै नाल छेदन गर्छौँ, तर अम्लो काट्दैनौँ। जन्मेपछि त्यो बच्चाको नाल छेदन गर्दा त्यो बच्चा कहीँ के हुन्छ कि कसो हुन्छ कि भन्ने हामीले शङ्का पनि गर्दैनौँ। र शरीर छुटेपछि दाह संस्कार गर्नु, जलाउनु भनेर बताएको छ, हामीले त्यसमा पनि यत्किञ्चित शङ्का गर्दैनौँ। यसरी वेदले जे बताएको छ वेदलाई नै सबैभन्दा ठुलो प्रमाणिक शास्त्र मानेर त्यही अनुसारको आचरण गर्नेलाई चाहिँ हिन्दू भनिन्छ। प्रमाण्य बुद्धिर्वेदेषु नियमानाम अनेकता, त्यस्तै प्रकारले अनेक प्रकारका नियम, आफ्ना आफ्ना नियमहरू। भगवान विष्णुको भक्तहरूले आफ्नो नियम गर्नुहुन्छ, ब्राह्मणको नियम अलग हुन्छ, क्षेत्रीको नियम अलग हुन्छ, वैश्यको नियम अलग हुन्छ, शूद्रको नियम अलग हुन्छ, ब्रह्मचारीको नियम अलग हुन्छ, गृहस्थीको नियम अलग हुन्छ, वानप्रस्थीको नियम अलग हुन्छ, सन्यासीको नियम अलग हुन्छ, नारीको नियम अलग हुन्छ, आपतकालीन नियम अलग हुन्छ, घरको नियम अलग हुन्छ, बाहिरको नियम अलग हुन्छ। केवल हाम्रो धर्ममा मात्रै त्यो चाहिँ नियम अलग अलग हुन सक्दछन्। जसले जति गर्न सक्छ त्यही अनुसारको नियम पालन गर्ने छुट केवल हिन्दू धर्ममा छ। त्यस कारणले नियमानाम अनेकतः उपास्यानाम अनियम। त्यस्तै प्रकारले उपास्य देवतामा पनि कुनै एउटैको उपासना गर्नुपर्छ भन्ने छैन। अरूमा जस्तै मुसलमानहरूमा केवल अल्लाहको मात्रै उपासना हुन्छ, बौद्धिस्टहरूमा बुद्धको मात्रै उपासना हुन्छ, अरूहरूमा जैन धर्मावलम्बीमा तिनै तिनैको मात्रै उपासना हुन्छ, एउटाको मात्रै उपासना हुन्छ, हप्ताको एक बार मात्रै उनको उपासना हुन्छ, पूजन हुन्छ।
तर हाम्रो वैदिक सनातन धर्ममा हप्तामा 7 दिन हुन्छन्, सातै दिनमा सबै देवी देवताको उपासना हुन्छ। शुक्रबारका दिन लक्ष्मीको उपासना, द्वादशी एकादशीमा भगवान नारायणको उपासना, चौथीमा भोले बाबा गणेशको उपासना, सोमबारका दिन शिवजीको उपासना। यसरी विभिन्न दिन, विभिन्न बार, विभिन्न तिथि, विभिन्न नक्षत्रमा अलग अलग अनेक देवी देवताको उपासना जहाँ हुन्छ, उपास्यानाम अनेकता, उपास्यमा चाहिँ जो अनेकता छ, यो चाहिँ हिन्दू धर्मको लक्षण भनेर बताइबक्सिन्छ। यो चाहिँ हिन्दू धर्मको लक्षण। यसैमा सबै पर्दछन्। हामी बिहान उठेर उठ्नु, स्नान गर्नु, जप गर्नु, तिलक लाउनु, पाठ गर्नु, पूजा गर्नु, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर हामीले जुन जुन आचरण गर्दछौँ सबै यिनी मात्रै यसमा नै पर्दछन्। यसरी हिन्दूको एउटा लक्षण यहाँ बताइबक्सिन्छ। र त्यस्तै प्रकारले अर्को लक्षण बताउनुहुन्छ, आसिन्धो सिन्धु पर्यन्त यस्य भारत भूमिका पितृभू पुण्यभूश्चैव सबै हिन्दू रीति स्मृत। यता पूर्वी समुद्रबाट पश्चिमी समुद्र पर्यन्त भारतवर्षमा जसको जन्म भएको छ, जसको चाहिँ जन्मभूमि हो, तिनीहरू हिन्दू हुन् भनेर यहाँ यसरी बताइबक्सिन्छ। यो सबैभन्दा पहिला हामी सबै हिन्दू थियौँ। जो जन्मे यो सृष्टिमा जो जो जन्मेका थिए ती सबै हिन्दू थिए, सबै हामीहरू हिन्दू थियौँ। पछि गएर महाभारतको घोर युद्ध भयो, रणसङ्ग्राम भयो। त्यसपछि गएर धेरैभन्दा धेरै हिन्दूहरू, धेरैभन्दा धेरैको मृत्यु भयो र त्यस्ता विद्वान ब्राह्मणहरूको पनि खाँचो भयो। त्यसपछि गएर व्यक्तिहरूले मनमानी रूपमा चाहिँ आफ्ना आफ्ना मत चलाए र त्यसपछि गएर कोही चाहिँ जैन, कोही बौद्धिष्टको कुरा त भर्खरै केही धेरै समय पनि भएको छैन। त्यसपछि गएर अनि हरेक प्रकारका मतान्तरहरू फैलिएका हुन्। हामी सबै यो भारतवर्षमा जो जन्म, भारत भनेको फेरि इन्डियाको भारत नसम्झनु होला, हजुरले हिजै सुनिसक्नु भएको छ। चक्रवर्ती राजा जो भरतले शासन गर्नुभयो एउटै थियो, यो भारतवर्ष एउटै थियो। भोलि पछि गएर हरेक प्रकारका राजाहरू हरेक प्रकारका क्षेत्रहरू बने, अलग अलग अधिकारहरू लिएर हरेक राजनीतिको कारणले अलग अलग बने। तर चाहिँ यो भारतवर्ष भरत राजा चक्रवर्ती राजा भएको हुनाले, नवै द्वीपका मालिक भएको हुनाले उहाँले सबै, उहाँ चक्रवर्ती राजा हुनुहुन्थ्यो र अरू क्षेत्र क्षेत्रका राजाहरू थिए। त्यसरी शासन गर्ने यो भरत राजा हुनुहुन्छ। उहाँले राज्य गरेको, शासन गरेको एरियालाई भारतवर्ष भनिन्छ। अहिले पनि हामीले सङ्कल्प गर्दा भारतवर्षे भरतखण्डे, भारतवर्षको भरतखण्डमा हामीले यो कर्म गर्दैछौँ भनेर प्रत्येक वैदिक हिन्दू धर्मावलम्बीले सङ्कल्प गर्दछौँ। त्यस कारणले पश्चिम समुद्रबाट पूर्वी समुद्र तकको, पश्चिम पूर्वी समुद्रबाट हिमाल जो दामोदर कुण्ड सीमा के अरे चीनको सिमाना हो, त्यो भित्रको एरियामा, त्यो भित्रको चाहिँ जो भूमिमा जसको जन्मभूमि छ त्यसलाई हिन्दू भनेर यहाँ चाहिँ वर्णन गरिएको छ। त्यस्तालाई हिन्दू भनिन्छ भनेर यहाँ वर्णन गर्नुभएको छ। त्यस्तै प्रकारले यहाँ हिंसया दुयते यश्च सदाचरण तत्पर वेदगो प्रतिमा सेवी स हिन्दू मुखवर्णभाग भनेर यसरी वर्णन गर्नुहुन्छ। तेस्रो नम्बरमा हिन्दूको व्याख्या गरिएको छ, जो हिंसया दुयते यश्च, जसले शास्त्रको मर्यादा अनुसारको आचरणलाई त्याग्दछ त्यसलाई जसले चाहिँ दण्ड दिन्छन्। जसले सदाचरण तत्पर आफ्ना आफ्ना आचरणहरू जस जसले गर्दछ। आफ्ना आफ्ना आचरण भनेको ब्राह्मणको लाई शास्त्रमा जे विधान बताएको छ ब्राह्मणलाई बताए अनुसारको कर्म ब्राह्मणले गर्ने। ब्राह्मणको कर्म मध्येमा चाहिँ समोदमस्तप शौचम क्षान्तिरार्जवमेव च ज्ञानम विज्ञानमास्तिक्यम ब्रह्मकर्म स्वभावम। ब्राह्मणको स्वाभाविक कर्म 9वटा भनेर बताएको छ। 9वटा। सम भनेको बाहिरी इन्द्रियलाई जितेर आफ्ना वशमा राख्नलाई सम भनिन्छ। यो ब्राह्मणमा हुनपर्ने लक्षण हो। आँखाले जता बोलायो त्यतै जाने, कानले जे चाह्यो त्यतैतिरका गीतहरू सुन्ने, अनि जिउराले जे भन्यो त्यही रसासनमा आसक्ति हुने, यसरी चाहिँ हाम्रा 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्। यी इन्द्रियहरूले जता जता हामीलाई डोरायो त्यतै त्यतै डोरिनेलाई ब्राह्मण भनिन्न। त्यस कारणले बाहिरी इन्द्रियलाई जसले जितेको छ, जसले अन्तःकरणलाई पनि जितेको छ, जसले मनलाई जितेको छ। हाम्रो जीवन मनमा भर पर्दछ। मनले जे भन्यो व्यक्तिले त्यही गर्ने हो। मनलाई आफ्ना हातमा राख्न सकिएन, मनलाई जित्न सकिएन भने यही मनले मानवलाई चाहिँ देवता बनाउँदछ, यही मनले मानवलाई चाहिँ दानव बनाउँदछ। हामीले मनले बस भने बस्छौँ, उठ भने उठ्छौँ, खा भने खान्छौँ, सुत भने सुत्छौँ, हिँड भने हिँड्छौँ। हामी धेरैभन्दा धेरै मनको वशमा परेका हुन्छौँ। त्यस कारणले ब्राह्मण भनेको त्यो मनलाई पनि जसले जितेको छ र यसरी यसलाई दम भनिन्छ, समदमः। अनि तप भनेको भोग सङ्कुचित तप। हाम्रो वेदमा बताअनुसारको आचरण गर्दै जीवन व्यतीत गर्नु यो ब्राह्मणको लक्षण हो भनेर यसरी बताउनुहुन्छ, ब्राह्मणको लक्षण। अनि शौच भनेको शास्त्रीय जो वैदिक कर्म गर्नको लागि, अधिकार प्राप्तको लागि हामीले बाहिरी शरीर माटो पानीले शुद्ध, अरू भित्री चाहिँ सत्सङ्गद्वारा भित्री मनलाई शुद्ध गर्नु यो ब्राह्मणको स्वाभाविक कर्म हो। अनि त्यसपछि गएर क्षान्ति भनेको अर्काले हामीलाई पीडा दिँदा पनि पीडित नहुनु, मनमा विकार नलिनु, यो ब्राह्मणको स्वाभाविक धर्म हो। आर्जवम मन वचन कर्मबाट सोझो व्यवहार गर्नुलाई आर्जव भनिन्छ। मनस्येकम वचस्येकम कर्मण्येकम सदात्मन मनस्यन्यद वचस्यन्यद कर्मण्यन्यद दुरात्मन। सज्जन र दुर्जनका लक्षण बताउनुहुन्छ। मनमा जे छ त्यही अनुसारको बोल्नु, जे बोलिन्छ त्यो गर्नु, यसलाई चाहिँ आर्जव भनिन्छ। र ज्ञानम पर और अवर, परलोक, यो लोक र परलोक दुवैको कुरा जानेर यो लोकमा आसक्ति नहुनु, परलोक प्राप्तिको लागि तल्लीन हुनु, यसलाई चाहिँ ज्ञान भनिन्छ। विज्ञान भनेको परतत्त्वगता साधारण विशेष विषयम ज्ञानम भनेर यसरी विज्ञानम भनेर यसरी बताइएको छ। आत्मा परमात्मा प्रकृतिको बारेमा यथार्थ रूपमा जान्नु वास्तविक त्यो चाहिँ विज्ञान हो। र आस्तिक बन्नु, वेदले बताएको आचरणमा कति पनि शङ्का नगर्नु, यसलाई चाहिँ आस्तिकपन भनिन्छ। यो ब्राह्मणमा 9वटा स्वाभाविक लक्षण हुन्छन्। योभन्दा अरू जो चाहिँ वेदमा पूर्ण विश्वास गर्नु, गाईको सेवा गर्नु, प्रतिमामा पूर्ण विश्वास गर्नु र यसरी प्रतिमा भनेको भगवानका मूर्तिहरूमा पूर्ण विश्वास गर्नु र त्यसलाई चाहिँ हिन्दू भनेर बताइएको छ। र हामी सबैले यो चाहिँ कर्म गरिरहेका छौँ। त्यस्तै प्रकारले क्षेत्रीको स्वाभाविक धर्म भनेको सुरोपन र तेज। शौर्य भनेको युद्धमा जस्ता जस्ता शत्रु आए पनि आफ्नो देशलाई संरक्षण गर्नको लागि पिठ्यौँ नफर्काएर डटेर लड्ने यो क्षेत्रीको स्वाभाविक धर्म हो। आफ्नो तेजद्वारा सबैलाई वशमा पार्नु यो पनि क्षेत्रीको धर्म हो। आफूले गरेको कर्ममा धेरै विघ्न पर्दा पनि नआत्तिकन त्यसलाई समापन गर्नु यो क्षेत्रीको धर्म हो। यसलाई चाहिँ धृति भनिन्छ, धैर्य भनिन्छ। अनि सबै कर्म गर्नको लागि बडा सावधान भएर गरेर त्यसलाई पूर्ण पार्नु यो चाहिँ क्षेत्रीको धर्म हो। र यसरी क्षेत्रीका स्वाभाविक धर्म हुन्छन्। दानम भनेको आफ्नो वस्तु अर्कालाई दिएर उसको बनाउनु अथवा आफ्नो वस्तुलाई आफ्नो अपनत्वबाट चाहिँ सङ्कल्प गरेर अर्काको हातमा लगाइदिनु, त्यसलाई दान भनिन्छ। भगवान परब्रह्म परमात्मा पूर्ण रूपमा विश्वास गर्नु, यसलाई चाहिँ ईश्वर भाव भनिन्छ। यो क्षेत्रीको स्वाभाविक धर्म हो। यो स्वाभाविक यी धर्मका साथसाथै जो बताइयो, गाई वेदप्रति पूर्ण विश्वास भएर रहनु, वेदलाई संरक्षण गर्नु, गाईप्रति पूर्ण जिम्मेवारी हुनु, गाईलाई आफ्नै आमाको रूपमा हेरेर ती गो संरक्षणको लागि तन मन धनद्वारा लाग्नु, भगवानका श्री विग्रहहरूमा पूर्ण विश्वास गर्नु, यो क्षेत्रीको धर्म हो।
त्यस्तै प्रकारले वैश्यको धर्म कृषि, खेतीपाती गरेर कृषि कर्म गर्नु, गाईको संरक्षण गर्नु, व्यापारद्वारा आफ्नो देशलाई चाहिँ सम्पन्न बनाउनु, यो वैश्यको धर्म हो। यति मात्रै नभएर जो पहिला बताइयो के अरे हिन्दूको जो वेदप्रति समर्पित, वेदले जो बताएको छ त्यसलाई पूर्ण रूपमा मान्नु, गाईको सेवा गर्नु, मूर्ति सेवा गर्नु, यो चाहिँ क्षेत्रीको के वैश्यको स्वाभाविक धर्म। त्यस्तै प्रकारले शूद्रको पनि यी सबै वेदको मर्यादालाई पालन गर्नु, वेदको आज्ञा कहिले पनि उल्लङ्घन नगर्नु, गाईको सेवा गर्नु, भगवानको आफ्नो मर्यादा अनुसार भगवानको सेवा गर्नु, यो शूद्रका यी स्वाभाविक कर्महरू हुन्छन्। यही कुरा यहाँ बताउनुहुन्छ। शेषे कर्मणि विरत, शेषे कर्मणि विरत संसिद्धिं लभते नर। हामीलाई वैदिक सनातन धर्म हिन्दू धर्ममा जसलाई जुन कर्म गर्नको लागि अधिकार दिएको छ त्यही अनुसारको त्यही कर्म गर्यौँ भने नै हामीले संसिद्धि सिद्धि प्राप्त गर्दछौँ। हिन्दू धर्मावलम्बीको लागि वेदमा जे बताएको छ ब्राह्मणको लागि, क्षेत्रीको लागि, वैश्यको लागि, शूद्रको लागि, नारीको लागि, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यास, यिनलाई अलग अलग उनले जत्रा जत्रा भारी बोक्न सक्छन्। हाम्रो वैदिक सनातनी हिन्दू धर्ममा त्यत्रै भारी बोकाइएको छ। यहाँ जबरजस्ती यो भारी बोक्नै पर्छ भन्ने छैन। अरूमा जस्तै एउटा बगैँचामा धेरै प्रकारका फुलद्वारा नै त्यो बगैँचा शोभायमान बन्दछ, त्यस्तै हाम्रो वैदिक सनातन धर्ममा रूपी बगैँचामा मात्रै धेरै प्रकारका फुल अट्न सक्छ। धेरै प्रकारका फुल भनेको कोही ब्राह्मण छौँ, कोही क्षेत्री छौँ, कोही वैश्य छौँ, कोही शूद्र छौँ, कोही साना ठुला भन्ने होइन। जस्तै हाम्रा शरीरमा धेरै प्रकारका कपडा हुन्छ, शिरमा लाउने टोपी हुन्छ, यहाँ शरीरमा लाउने कमेज भन्नुहुन्छ या भेस्टा भन्नुहुन्छ, त्यो कपडाहरू हुन्छ, हातमा लाउने घडी आदिहरू हुन्छन्, तल लगाउने पैन्ट हुन्छ, पैन्ट अथवा धोती हुन्छ, चरणमा लगाउने जुत्ता हुन्छ। यिनलाई कुन ठुलो भन्ने, कुन सानो भन्ने, हामीलाई चरण नभएर पनि भएको छैन, हामीलाई तिघ्रा नभएर पनि भएको छैन, हामीलाई पेट नभएर पनि भएको छैन, हामीलाई शिर नभएर पनि भएको छैन। शिर भनेको, ब्राह्मण भनेको बुद्धि प्रमुख ब्राह्मण, बुद्धिद्वारा सबै व्यक्तिहरूलाई सत्कर्ममा लगाउनको लागि ब्राह्मणको लागि विशेष शास्त्रमा विधान गरिएको छ। आफ्नो बाहुबलद्वारा आफ्नो देश, आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो वैदिक परम्परालाई संरक्षण गर्नको लागि क्षेत्रीलाई जिम्मा दिएको छ। अनि कृषि गरेर, व्यापार गरेर, गाईको संरक्षण गरेर आफ्नो देशलाई आर्थिकमा सम्पन्न गराउनको लागि वैश्यलाई जिम्मा दिएको छ। व्यापार आदि विशेष अधिकार वैश्यलाई जिम्मा दिएको छ। अरू कृषि आदि अरू कर्महरू गर्नको लागि शूद्रलाई जिम्मा दिएको छ। जस्तै प्रकारले हामीले चाहिँ शिरको टोपीलाई ठुलो भन्छौँ भने हिँड्दाखेरि चरणको जुत्तालाई के भन्ने, शिरको टोपी भन्दा पनि हिँड्दाखेरि जुत्ताको अत्यन्त महत्त्व हुन्छ। त्यस्तै प्रकारले शिरको टोपीको भन्दा पनि कमिज महँगो पर्दछ, कमिज भन्दा पनि पैन्ट महँगो पर्दछ। यी जस्तै प्रकारले शिरको टोपीको आफ्नै मर्यादा छ, शरीरमा लगाउने कमिजको आफ्नै मर्यादा छ, अनि पैन्ट आदि धोती आदिको आफ्नै मर्यादा छ, अरू चरणमा लाउने जुत्ता चप्पलको आफ्नै मर्यादा छ। यी कुनै आफ्ना ठाउँमा कुनै साना होइनन्, सबै ठुला हुन्। जस्तै एउटी आमाले भोजन बनाउँछिन्, चार भाइलाई आफ्ना आफ्ना ठाउँमा राखेर खुवाउँछिन्, चारै भाइप्रति बराबर उनको चाहिँ माया ममता हुन्छ। त्यस्तै हाम्रो हिन्दू धर्ममा यो ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यास, नर नारी यी सबैलाई चाहिँ सम्मान गरिएको छ, कसैलाई पनि अपमान गरिएको छैन। केवल छ भने त्यस्तै प्रकारले हाम्रो वैदिक सनातन धर्ममा मात्रै हामी सबै अट्न सक्छौँ, अरू धर्ममा अट्न सक्दैनौँ। अरू जो मत छन् अरूमा कि त के अरे अल्लाहलाई मात्रै मान्नुपर्छ, कि त बुद्धलाई मात्रै मान्नुपर्छ, कि त क्रिस्चियनलाई मात्रै मान्नुपर्छ। आफ्ना एउटा एउटामा मात्रै उनीहरू हुन्छन्, त्यसबाट छोड्दा बित्तिकै उनको कुनै प्रकारको अस्तित्व छैन। तर हाम्रो वैदिक सनातन धर्ममा तिमीलाई इच्छा लाग्छ भगवान विष्णुको दीक्षाले दीक्षित भएर भगवान विष्णुको उपासना गर, तिमीलाई इच्छा लाग्छ शिवजीको दीक्षाले दीक्षित भएर भोले बाबा शङ्कर शिवजीको आराधना गर, तिमीलाई इच्छा लाग्छ गणेशको उपासना गर्ने इच्छा लाग्छ भने गणेशको उपासना गर। देवीको उपासना गर्ने इच्छा लाग्छ देवीको उपासना गर। सूर्यको उपासना गर्ने इच्छा लाग्छ सूर्यको उपासना गर। राधाकृष्णको उपासना गर्न मन लाग्छ राधाकृष्णको उपासना गर। सीतारामको उपासना गर्ने इच्छा लाग्छ भने सीतारामको उपासना गर। तिमीलाई त बगैँचामा जुन प्रकारको फुल रोप्न इच्छा छ त्यही प्रकारको फुल रोपेर तिमी रमाउन सिक भनेर केवल हाम्रो हिन्दू धर्मले मात्र प्रदान गर्न सक्दछ। हाम्रो हिन्दू धर्ममा मात्र यस्तो उक्ति छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग जन भनेर यसरी बताएको छ। सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्। यहाँ चाहिँ कुनै ब्राह्मण सुखी हुन्, क्षेत्री दुखी हुन्, क्षेत्री सुखी हुन्, वैश्य दुखी हुन्, वैश्य सुखी हुन्, अरू शूद्र दुखी हुन् भनिएको छैन। यहाँ ब्रह्मचारी सुखी हुन्, गृहस्थी दुखी हुन्, गृहस्थी सुखी हुन्, वानप्रस्थी दुखी हुन्, वानप्रस्थी सुखी हुन्, सन्यासी दुखी हुन् भनेर बताइएको छैन। यहाँ चाहिँ पुरुष सुखी हुन्, नारी दुखी हुन् भनेर बताइएको छैन। सबैलाई समान अधिकार दिने केवल हाम्रो हिन्दू धर्म हो। त्यही भएर सर्वे भवन्तु सुखिनः, सबै सुखी बनुन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सबै निरोगी बनुन्। म खाउँ, म लाउँ, मै लाउँ भन्ने भावना हाम्रो हिन्दू धर्ममा छैन। ती त व्यक्तिहरूले राक्षसपनलाई लिएर मात्रै त्यो भएको हो। त्यसकारण हाम्रो हिन्दू धर्ममा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि, सबैले सबैको कल्याण मात्रै चाहना गरून्, सबैले सबैको उपकार मात्रै गरून्। मा कश्चित् दुःख भाग् जना। यो हाम्रो हिन्दू धर्ममा कसैलाई पनि दुःख देख्न नपरोस् भनेर यसरी वर्णन गरिएको छ। त्यस कारणले हाम्रो हिन्दू धर्म अत्यन्त महत्त्वपूर्ण हो। त्यही भएर यहाँ बताउनु भयो वेदमा परिपूर्ण रूपमा विश्वास गर्नु। हामीले कुनै पनि कर्म गर्दा वेदको मन्त्र उच्चारण नगरिकन हाम्रो कर्म हुँदैन, ओंकार उच्चारण नगरिकन कर्म हुँदैन। गाईलाई चाहिँ जननी भनेर बताएको छ, गोमाता भनेर बताएको छ। हाम्रा सबैभन्दा हाम्रो दुर्भाग्य अहिले हाम्रो जो देशमा हरेक प्रकारको कोरोना आदि गरेको भाइरस फैलिरहेको छ, जतासुकै काटमार भइरहेको छ, जतासुकै अशान्ति भइरहेको छ, यो के कारणले हो भन्दा हामीले आफ्नो हिन्दू धर्मबाट हामी वञ्चित भयौँ र आफ्ना हातमा भएको हिन्दू धर्मरूपी मणिलाई चाहिँ फ्याँकेर एउटा काँचको गुच्छामा हामी लोलोभित भयौँ। त्यस कारणले हामी सबै दुःखी हुनु परेको छ। भगवानका श्री विग्रहहरू हुन्छन् 5 भगवानका स्वरूप भनेर बताइसकेको छु। त्यस कारणले पर विवाह विभव अन्तर्यामी अर्चावतार जो भगवान हुनुहुन्छ, जो हामीले मन्दिरमा भगवानका श्री विग्रह राखेर पूजा गर्छौँ, त्यसमा पूर्ण विश्वास गर्नु, श्रद्धा गर्नु, यसलाई चाहिँ हिन्दू भनिन्छ। जो चाहिँ हिन्दू आचरणबाट रहित भएको छ त्यसलाई जहाँ दण्डित गराइन्छ त्यसलाई चाहिँ हिन्दू भनिएको छ। र अर्को एउटा दृष्टान्त दिनुहुन्छ, ओंकार मूल मन्त्राद्य पुनर्जन्म दृढाशय गोभक्तो भारत गुरुर हिन्दूहीन त्वदूषकः। जसले ओंकारलाई मूल मन्त्र मान्दछ, केवल यो हिन्दू धर्ममा। हाम्रा हिन्दू नै अहिले गएर हरेक रूपमा चाहिँ वितरण भएका छन्। कुनै पनि मन्त्र त्यस्तो हुँदैन जो ओंकार उच्चारण नगरिकन मन्त्र जपियोस्। यति मात्रै होइन, बौद्धिस्टमा पनि ओम मणि पद्मे हुम भनेर मन्त्र जपिन्छ। ती हाम्रै हिन्दूहरू कालान्तरमा उनी चाहिँ त्यसरी चाहिँ बौद्धिस्ट बन्नुभयो। अब यता अरू अरू पनि जो जो मन्त्र जप्दछन् तिनी सबै जैन आदिले पनि ओम उच्चारण गरेर मन्त्र जप्नुहुन्छ, सिखहरूले पनि ओम उच्चारण गरेर मन्त्र जप्नुहुन्छ। त्यस कारणले ओंकारलाई नै जसले चाहिँ मूल मन्त्र मान्नुहुन्छ। ओम भित्र सर्वस्व छ, अभित्र अकारको अर्थ हुन्छ अकारार्थो विष्णु जगत उदय रक्षा प्रलयकृत। अकारको अर्थ विष्णु यो जगतको सृष्टि पालन संहार गर्ने होला। उकारको अर्थ लक्ष्मी, जसको कृपाले हामीले खान लाउन र बास पाएका छौँ। मकारको अर्थ हुन्छ आत्मा, अथवा ओंकारभित्र नै ब्रह्मा विष्णु महेश्वरको उपासना गर्नुहुन्छ। ओम तत्सदिति भनेर यसरी गीतामा पनि ओमलाई मन्त्र भनेर वर्णन गरिएको छ। त्यही भएर हामीले ओम उच्चारण नगरिकन न त कुनै सङ्कल्प गर्दछौँ, न त कुनै मन्त्र जप्दछौँ। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। जसले ओमलाई नै मुख्य मूल मन्त्र मान्नुहुन्छ।
ओंकार मूल मन्त्राढ्य, पुनर्जन्ममा जसको पूर्ण विश्वास। पुनर्जन्म भनेको हाम्रो आत्मा, परमात्मा, प्रकृति यो तीन तत्त्वलाई जसले पूर्ण रूपमा स्वीकार गर्नुभएको छ। हाम्रो आत्मा कहिल्यै पनि मर्दैन। उपनिषद जो गीता हो, गीतामा बताइन्छ अच्छेद्य, अदाह्य, अक्लेद्य, अशुष्य, नित्य, अणु। आत्मा कस्तो छ भन्दा अच्छेद्य, कुनै शस्त्र अस्त्रले काट्न सक्दैन। आत्मा भनेको एउटा यहाँभित्र आत्मा छ, आत्माभित्र भगवान हुन्छ, एउटा बाहिर शरीर छ। शरीर प्रकृतिले बनेको हो। माटाको बिछौना माटाको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। यो पृथ्वी जल तेज वायु आकाशले बनेको यो एउटा चाहिँ पिण्ड हो, तत् शरीर हो, शिर्ण हुनेवाला शरीर हो। यो शरीरभित्र आत्मा छ। आत्मा भनेर हामीले जसले सबैले चाहिँ छाती हात राखेर म भन्छौँ, म भनेको आत्मा हो। त्यो म मर्दैन। मर्थ्यो भने जन्मदा संस्कार पनि गर्न पर्ने थिएन, मर्दाखेरि त्यो 13 दिनसम्म संस्कार पनि गर्न पर्ने थिएन, त्यो पिण्ड पनि दिन पर्ने थिएन, तीर्थ पनि गर्न पर्ने थिएन, व्रत पनि गर्न पर्ने थिएन, दान पनि गर्न पर्ने थिएन। आत्मा हाम्रो जो आत्मा कस्तो छ भन्दा मर्दैन, सनातन हो यो हाम्रो आत्मा। अच्छेद्य, कुनै शस्त्र अस्त्रले काट्न सक्दैनन्। अदाह्य, कुनै अग्निले जलाउन सक्दैन। अक्लेद्य, कुनै पानी आदिले भिजाउन सक्दैन। अच्छेद्य, अदाह्य, अक्लेद्य। अशोष्य, कुनै हावा आदिले सुकाउन सक्दैन। यो हाम्रो आत्मा नित्य छ, अणु छ। हाम्रो आत्मा नित्य छ, अणु छ। त्यो आत्मा छन्जरी हामीले 2-3 गिलास पानी पिउन सक्दछौँ, एक थाल भोजन गरेर पचाउन सक्दछौँ। जुन दिन त्यो हाम्रो आत्मा निक्लन्छ, आँखाले देखिरहेका छन्, त्यो आत्माको कारणले आँखाले देखेका छन्। आत्मा निक्लँदा बित्तिकै आँखा छन् तर देख्दैनन्। कानले सुनिरहेका छन्। आत्मा निक्लँदा बित्तिकै कान उस जस्ताको तस्तै छन्, सुन्ने काम गर्दैनन्। हात गोडा चलिरहेका छन्। आत्मा निक्लेर जाँदा हात गोडा उस्तै हुन्छन् तर चल्दैनन्। अहिले 3-4 गिलास पानी पिउने, एक थाल भोजन गर्ने जो चाहिँ हाम्रो मुख छ, आत्मा निक्लेर जाँदा बित्तिकै चम्चाबाट पानी मुखमा हाल्दा पनि भित्र निलिँदैन, बाहिर जान्छ। त्यस कारणले यो आत्माको ठुलो महत्त्व छ। त्यस कारणले त्यो आत्मा अच्छेद्य, अदाह्य, अक्लेद्य, अशोष्य, नित्य छ, अणु छ, सनातन छ। हो यो आत्मा पुनर्जन्मलाई जसले चाहिँ यो आत्मा हामीले चाहिँ राम्रो कर्म गऱ्यौँ भने यो आत्माले परमात्मालाई प्राप्त गर्दछ। यो मानव जीवन हामी भगवानका हौँ। हामी सबैले अम्लामा हेर्नुहोला, अम्लामा शङ्ख चक्र हुन्छ। बुढो बाउको अनुहार छोरामा आउँछ, छोराको अनुहार नातिमा आउँछ, आमाको अनुहार छोरीमा आउँछ। त्यस्तै हामी परब्रह्म परमात्मा भगवान नारायणका सन्तान भएको हुनाले हाम्रा अम्लामा चाहिँ शङ्ख चक्र हुन्छ। र यसरी यो आत्माले भगवानको भएर भगवानको उपासना गर्दै सत्कर्म गर्दै यो शरीरलाई विसर्जन गर्दाका दिन आत्माले परमात्मालाई प्राप्त गर्दछ, त्यसलाई मुक्ति भनिन्छ। होइन, भगवानको नभइकन हामीले चाहिँ धर्म कर्म मात्रै गऱ्यौँ भने उसले स्वर्गादि लोकलाई प्राप्त गर्दछ। मानव जीवन पाएर खानापाना पखाना गरेर मनोमानी शास्त्रको मर्यादालाई त्यागेर हामी मनोमानी चल्यौँ भने नारकीय यातना भोग्नुपर्दछ, 84 लाख योनिमा जानुपर्दछ। हो यसरी जसले चाहिँ पुनर्जन्ममा दृढ विश्वास जसमा छ त्यसलाई हिन्दू भनिन्छ। गोभक्तो, गाईप्रति पूर्ण रूपमा चाहिँ भक्ति, गाईको सेवा गर्ने, गाईलाई आफ्नै आमाको रूपमा चाहिँ दर्शन गर्ने। गाई भनेको जन्मदा पनि हामीले गाईकै दुध पिएर पिउँछौँ, बालक अवस्थामा पनि, युवक अवस्थामा पनि, वृद्ध अवस्थामा पनि यिनी बिना हाम्रो कुनै प्रकारको गति छैन। त्यस कारणले गोभक्त। भारतभूमि, जो भारतभूमिमा चाहिँ जसको जन्म भएको छ त्यो अनुसारको मर्यादामा रहेका छन् त्यस्तालाई हिन्दू भनिन्छ। त्यस कारणले हामी हिन्दू धर्मावलम्बी हौँ र हिन्दू व्यक्तिले गर्नुपर्ने र हिन्दूको जो चाहिँ परिभाषा हो त्यो मैले बताएँ र हिन्दूहरूले गर्नुपर्ने कर्महरू र हामी वैदिक सनातन धर्मावलम्बीका लक्षणहरू हामी क्रमैले सुन्दै जानेछौँ र यो श्री मञ्जरीमा सबै जुट्नुहोला र हाम्रो हिन्दू धर्म सम्बन्धी सबै ज्ञान प्राप्त गर्नुहोला। हरि ओम तत्सत।